हेलो एन्ड नमस्ते, मी माइसेल्फ सुजन घिमिरे। हजुरहरूलाई स्वागत छ टुगेदर वर्ल्ड युट्युब च्यानलमा। आज चाहिँ मैले नयाँ कन्टेन्ट बनाऊँ होइन, नयाँ चिज गरौँ। मेरो फेसबुक मोनिटाइज भएको छ अनि त्यसैको लागि चाहिँ केही चिजहरू बनाउन भनेर चाहिँ एउटा क्यामेरा किनेको छु है। त्यो क्यामेरा चाहिँ यहाँ छ। अनि कुन चाहिँ होला त्यो क्यामेरा म देखाउँछु तपाईँहरूलाई। खासमा यो चाहिँ मैले एकदम रिसर्च गरेर किनेको हो, जता जाँदाखेरि पनि कम्फर्टेबल होस् भनेर। अनि यो ठुलो DSLR camera पनि होइन, लाइक अ गोप्रो विथ गिम्बल, तर गोप्रो होइन। कुन हो गेस गर्नु त? यो हो ओज्मो पकेट 3, तपाईँहरूलाई थाहा नै होला। अब चाहिँ म अनबक्सिङ गर्छु है त। मैले चाहिँ स्यान्डिस्कको 128 जिबीको एक्सट्रिम कार्ड किनेको छु, एक्सट्रिम प्रो 128 जिबीको छ। अनि त्यसपछि आयो ड्यान ट्याड्यान DJI Osmo Pocket 3 combo packet लिँदाखेरि चाहिँ एकदम रिसर्च गरेर कम्बो प्याकेट ल्याएको हो। अनि खोलौँ है त। मैले मण्डलामा चाहिँ कन्टेन्ट क्रिएटिङ एडिटिङ सबै गर्ने कारण अनि मैले चाहिँ नङ पालेको थिएँ, म एक्टिङ पनि गर्न चाहिँ कहिलेकाहीँ, तर होइन। ल DJI Osmo Pocket 3 creator combo होइन त। अब यसलाई चाहिँ म खोल्छु है त। यसमा के के हुन्छ त अब हेरौँ। यस, यो छोडिदिउँ अहिलेलाई चाहिँ। ड्यान ट्याडान होइन त। यहाँ चाहिँ अहिले झोला छ, झोलाभित्र के छ, झोलाभित्र के छ त होइन। अब यसलाई टक्क खोलेर यताबाट पनि खोलेर स्वाट्ट निकालेर ल है त। DJI को ओज्मो पकेट 3 कम्बो प्याकेट हो है। यसमा भित्र अरू के छ त? दुई चारवटा कागज छ, DJI को लोगो छ, DJI को लोगो होइन। अनि त्यसपछि यो चाहिँ स्टिकरहरूमा टाँस्नलाई मजा आउँछ, ल ठिक छ यो। अनि त्यसपछि यो चाहिँ तपाईँलाई पढ्न मन छ, पढ्न मन छ भने म दिन्छु है, तर यो चाहिँ म पढ्दिनँ, मैले धेरै रिभ्यू हेरिसकेँ होइन। अनि त्यसपछि रिभ्यू हेरिसकेपछि म अनबक्सिङ भिडियो मात्र बनाउनको लागि आज यो भिडियो बनाएको। यो सायद एप, यो चाहिँ एपको लागि होला सायद होइन, त्यही नै हो, एपको लागि हो। खाली भइसक्यो है डब्बा। यो प्लास्टिक पनि यता राखेँ अहिले। यो चाहिँ मलाई एकछिनमा चाहिन्छ, त्यही भएर यो साइडमा राखेको छु। अनि यो स्टिकर पनि कतै टाँस्नु पर्ला, त्यसैले म यहाँ साइडमै राखेँ। अनि यसमा के छ त हेर्छु म अब। केही छैन है, यो मात्र हो। यसमा चाहिँ यो क्यामेरा, ओज्मो पकेट क्यामेरा राख्नको लागि यो कभर, यो चाहिँ कभर हो। कस्तो टाइट यार, नर्भस भएर टाइट भएको। अरू यहाँ के छ त हेरौँ न। यो चाहिँ कसरी राख्ने त भनेर यहाँ देखाएको छ। अनि यो चाहिँ कभर नै हो, यो कसरी राख्ने भनेर देखाएको छ। अनि यहाँ चाहिँ यो ट्याग पनि रहेछ, यो के हो फेरि? यो हामीलाई खासै चाहिँदैन, यसलाई चाहिँ म निकालिदिन्छु। अब निकाल्न कति गाह्रो छ, ए सजिलो रहेछ। यो पकेटभित्र के छ त होइन, पर्स जस्तो छ। मैले खोलिसकेँ है, मैले खोलेँ, ड्यान ट्याडान है त। यसरी खोलेर यो चाहिँ हो क्यामेरा, यो चाहिँ क्यामेरा ट्याक्क। अनि यसमा चाहिँ DJI को माइक पनि पाइँदो रहेछ है। DJI को माइक छ यसमा एउटा, क्यामेरा त भयो, माइक पनि छ। अनि यसको पनि लोभ हो कि मलाई, यो किन्दाखेरि चाहिँ DJI को माइक छ।
अनि DJI कै यो पकेट क्यामेरा भयो होइन, त्यसले गर्दाखेरि मलाई एकदम लोभ लागेको। अनि अर्को चाहिँ के छ त, यो चाहिँ छ ब्याट्री, यो एडिसनल ब्याट्री हो जुन DJI को तलबाट फेरि एडिसनल गरेर अनि राखेको हुन्छ। अनि त्यसपछि धेरैलाई थाहा नरहेछ के यो DJI pocket 3 मा यसमा लक हुन्छ कि त्यो ब्याट्री तल राखिसकेपछि, अनि यो लक चाहिँ लक गर्यो भने चाहिँ क्यामेरा हल्लिँदैन भनेको यहाँबाट निस्किने अवस्थाको धेरैको देखेँ मैले। अनि त्यसपछि यो चाहिँ लक हुन्छ, लक लगाउनु नबिर्सनु होला, यसमा लक छ। अनि यो ब्याट्री भयो, अनि यो माइक भयो, अनि हामीसँग अरू के छ त, यो चाहिँ के हो, यो पनि के हो त हेर्दैछु है। अनि यो पनि ब्याट्री नै हो। ए यो पहिला फर्स्टको ब्याट्री यो हो, सेकेन्डको ब्याट्री यो हो। तर मलाई गजब के लाग्यो भन्दा यसमा चाहिँ छुट्टा छुट्टै राखेर टक्क होइन दामी लाग्यो त। अनि सानो ब्याट्री राखेर टक्क खिचे नि भयो, अनि ठुलो ब्याट्री राखेर खिचे नि भयो, त्यो चाहिँ दामी लाग्यो। यो ठुलो ब्याट्री छ अनि यो सानो ब्याट्री छ। अनि यो सायद यो ब्याट्रीले खिच्दाखेरि कम्तीमा पनि 6 घन्टा जस्तो टिक्छ रे भन्ने थाहा पाएको मैले। अनि यसमा अर्को के छ त, ओहो मिनी ट्राइपोड, यसको यो तलको बेसमा राख्नको लागि ट्राइपोड छ, DJI को ट्राइपोड टक्क यसरी राख्ने। अनि त्यसपछि के छ, त्यसपछि यो चाहिएन। यसमा छ स्ट्राइप, स्ट्राइप लगाउनु पर्छ नि त। ले स्ट्राइप भनेको माइकको यो उस पो आएछ फर, अनि यो स्ट्राइप पनि छ है। यो फर माइकमा टक्क यसरी यसरी ट्याक्क लगाएर हेलो नमस्ते मी माइसेल्फ सुजन घिमिरे भन्नको लागि होइन। अनि यहाँ टक्क अड्काएर अब म केही निकाल्छु नि कन्टेन्ट, भ्लग स्लग निकाल्छु अब म टक्क। अनि त्यसपछि यसमा छ टाइप सी टु टाइप सीको केबल, सायद यो चार्जर हो, ब्याट्री चार्ज गर्ने, अनि ब्याट्री चार्ज नै गर्ने हो मेन त। अनि त्यसपछि अरू के छ त, यसमा चाहिँ लेन्सको पार्ट छ भनेको यो चाहिँ लेन्सको भनेको वाइड, अहिले त मिनिमम नर्मल टाइपको हुन्छ होइन। अनि त्यसपछि चाहिँ यो लेन्सहरू हालेर चाहिँ काम गर्ने हो। दुईवटा लेन्स हुन्छ क्या हो। ओहो यो चाहिँ DJI को चुम्बक होला सायद, यो ट्याप्प टाँस्न के यो भित्रबाट राखेर ट्याप्प टाँस्नलाई हो कि जस्तो लाग्यो। एकचोटि ट्राई गर्छु है, हो रहेछ। अनि ट्याप्प टाँसेर यो भित्र राख्यो यसरी के, यो ट्याप्प टाँस्यो अनि यहाँ ट्याप्प देखिएन नि त धेरै, त्यो मतलबै भएन कि। त्यसको लागि यहाँ चुम्बक पनि हुँदो रहेछ, किन यत्तिकै बोकेर मात्रै हिँड्नु भनेर चाहिँ यो पनि राखिदिएको रहेछ, चुम्बक रहेछ। अनि यो वाइड बनाउनको लागि लेन्स छ। सो यति नै हो, यो पर्सभित्र यति सामान छ। अब चाहिँ मैले यो भिडियो बनाउनुको कारण चाहिँ केही बनाऊँ, भिडियोहरू बनाएर मोनिटाइज भएको छ, मोनिटाइज भइसकेपछि कन्टेन्ट हाल्नुपर्छ। त्यत्तिकै हो थिएटरमा काम गर्छु तर त्यत्तिकै बस्नुभन्दा भनेर यो चाहिँ बनाउनु लागेको हो। अनि यो लक भयो ट्यापै, हेर्नुहोस् यसरी ट्याक्क निकालेँ, अनबक्सिङ गऱ्यो, कस्तो मजा आउँदो रहेछ यार। अब यो ट्याक्क खोल्ने होला। ए DJI आयो होइन त। अब यो चाहिँ सेटिङ गर्नु बाँकी नै छ। अनि इङ्ग्लिसमा एक्टिभेट बिफोर युज भनेको छ। यो सायद मोबाइलमा कनेक्ट गर्नु पो पर्ने हो कि। Swipe from right edge to change image and audio parameters. यो अहिले यसरी गरेर गर्नु भनेको छ, ठिक छ।
प्रोमा चाहिँ एक्सपोजर अटो राख्न मिल्दो रहेछ, कन्फर्म गर्नुहोस् भनेको छ होइन, अटो नै राखिदिएँ मैले अहिले। अनि यसमा चाहिँ एसडी कार्ड हाल्नु बाँकी छ, मैले यो पनि एट्याच गर्छु अहिले, किनकि नयाँ नयाँ छ होइन। अनि यो कार्ड हो, हेर्नुहोस्। अनि यसलाई काट्नलाई त ओ नङ काफी छ के फेरि मेरो, टक्क यसरी ट्याप निकालेर अनि ट्याप यता राखेर कार्ड चाहिँ यसरी निकालेँ। अब यो चाहिँ म हाल्छु, यसलाई पहिला अफै गरौँ होला, अफ गर्छु। अनि त्यसपछि यो कताबाट हाल्छ त भनेर हेर्छु। यो यसरी होइन, यसरी चाहिँ रहेछ। ल ट्याक्क खुल्यो इङ्ग्लिसमा। यसको सेटिङ पुरै गराउनु बाँकी छ, मैले एकछिनमा गर्छु त्यो चाहिँ। अनि तर अहिलेलाई चाहिँ मलाई चेक गर्न मात्र परेर हो। यसको यो पुरै एपहरू डाउनलोड गरेर गर्नुपर्ने हुन्छ। अनि यो भिडियो, फोटो अनि त्यसपछि सबैमा खिच्न मिल्छ, जुम गर्न मिल्छ, ब्याट्री कति छ भनेर हेर्न मिल्छ। 53% ब्याट्री अझै रहेछ नयाँमै, 53%। अनि एसडी कार्डले 7 घन्टा 2 मिनट खिच्दो रहेछ 128 जिबीको कार्डले। तर यो 1080मा 30 एफपिएस राखेर हो। म यसलाई चेन्ज गरेर 4K 60 एफपिएसमा राखेर 16:9 1:1 भनेपछि 16:9 भनेको 1920 बाई 1080 हो जस्तो लाग्छ। 1 2 3 यो घुम्यो है। सो मी माइसेल्फ सुजन घिमिरे, हजुरहरूलाई स्वागत छ मेरो ओज्मो पकेटको अनबक्सिङ भिडियो बनाउँदाखेरि। अहिले उताबाट पनि भिडियो खिचेछ, यताबाट पनि भिडियो खिचेछ है। सो यसरी चाहिँ खिच्न मिल्छ। 1 2 3 टक्कै हेर्नुहोस् कस्तो गजबको छ यार, 4K खिचिरहेछ के। सो यही नै हो मैले अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनु खोजेको। अहिलेलाई चाहिँ यति नै गरौँ होला। यो चिजहरू किनेको छु, म भ्लग गर्न खोजिरहेको छु हप्तामा एउटा वा कसरी हुन्छ केही न केही कन्टेन्ट युट्युब च्यानलमा हालेर गर्न खोजिरहेको छु। सो तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यो युट्युब च्यानलको नाम हो टुगेदर वर्ल्ड है त। तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि म मस्त भिडियो हाल्छु। Thank you so much.